र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, यसको चाहिँ बोर्डमै चाका बनाएछ र यहाँ देखिराख्नु भएको छ यसभन्दा 2 महिना अगाडि छुट्याएर अन्टो लगाएको, तर पनि माउरी यति धेरै भइसकेको छ यसमा। लौनु।
ओहो तुलसा यार
दर्शकबिन आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज चाहिँ म यो आधुनिक घारमा राखेको माउरीको मेसिन मार्फत मह निकालेर देखाउने छु। र मैले धेरैजसो माउरीहरू सबै फुटाएर राखेको कारणले मह उत्पादन त त्यति राम्रो छैन, तर पनि जति छ म त्यतिको चाहिँ मह मेसिन मार्फत झारेर देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मेसिन चाहिँ एकदम तयारी अवस्थामा छ र यहाँ देखिराख्नु भएको छ। अनि त्यस्तै गरी यतापट्टि यो भाँडाहरू मैले तयार गरेर राखेको छु र यसमा चाहिँ मह झार्ने छु भने यो चाहिँ मह छान्ने जाली। र दर्शकबिन अब चाहिँ म ढिला नगरी काम सुरु गर्न लागिरहेको छु र म सबभन्दा सुरुमा चाहिँ यता माथिबाट सुरुवात गर्नेछु। यहाँ देखिराख्नु भएको छ आजको मौसम आकाशमा बादल लागिरहेको छ र कहिले घाम लाग्ने कहिले चाहिँ पानी पर्ला जस्तो गरिरहेको अवस्था छ। र यहाँ देखिराख्नु भएको छ यति बेला चाहिँ उता पारी पारी पुरै हुस्सु लागेको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ म यहाँ सबभन्दा माथि घार राखेको ठाउँमा आइसकेको छु र सबभन्दा पहिला चाहिँ मैले यो चाहिँ घारको के कसो छ निरीक्षण गर्नेछु। र यहाँ देखिराख्नु भएको छ माउरीको आवत जावत चाहिँ राम्रै छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले यसको ढक्कन खोलिसकेको छु र अब चाहिँ भित्र के कसो छ चेक गर्न लागिरहेको छु। ल दर्शकबिन यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ ढक्कन खोलिसकेको छु र यसको चाहिँ यसभन्दा लगभग 2 महिना अगाडि मैले गोला विभाजन गरेको थिएँ र यसमा चाहिँ अहिले माउरी यति छ र गोला विभाजन गरेको कारणले यतापट्टि खाली छ। सुपरको पार्टमा त्यति धेरै हालेको छैन, तर पनि यसको मैले दुईवटा मात्रै फ्रेम निकाल्नेछु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले यसबाट जम्मा दुईवटा मात्रै फ्रेम निकालेको छु र अरू र मेसिन मार्फत झार्ने हुनाले यसमा चाहिँ सबै सिल गरेको छ र यसरी सिल गरेको मह मात्रै मैले निकाल्ने गर्छु। र यहाँ देखिराख्नु भएको छ हाम्रो प्रवीण सरकार पनि आइसकेको छ र त्यहाँ देखिराख्नु भएको छ माउरीलाई हल्का टकटक है। तेरिका एउटा हातमा गुलेली छ, कसरी लग्छस्?
खाइदिन टोक्लाई फेरि मलाई।
रोक्दैन। र यहाँ देखिराख्नु भएको छ मैले यसबाट दुईवटा फ्रेम निकालिसकेको छु र माउरीहरू यसरी बसेको छ र गोला विभाजन सक्सेस भएर पनि यो माथि सुपरमै मह जम्मा गर्न सुरु गरेको छ। र यसमा चाहिँ सिल नगरेको कारणले मैले यो चाका चाहिँ यतापट्टि त सिल गरेको रहेछ, यो सिल नगरेको भएको कारणले चाहिँ मैले यसलाई यत्तिकै राख्नेछु।
मलाई यार
सबभन्दा पहिला हात राम्रोसँग धु साबुन पानीले, त्यसपछि ट्याक्क त्यो जुन बाहिरको सेतो कभर छ नि त्यसलाई टक्क मिलाएर काट्ने।
चाकु त्यो के चाकु निकाल्नु न।
र दर्शकबिन सबभन्दा सुरुमा चाहिँ यो मेसिनबाट मह झार्नुभन्दा अगाडि यसको माथिको यो कभर चाहिँ सर्लक्क हटाउनु पर्ने हुन्छ र अनि बल्ल मेसिनमा राखेर मह झारिनेछ। माथिको सेतो कभर हटाएको छु र अब चाहिँ यसलाई मेसिनमा राख्नुपर्ने हुन्छ। ल मैले एउटा फ्रेम राखिसकेको छु र त्यस्तै गरी मैले अर्कोलाई पनि यहाँ राख्न लागिरहेको छु। ल एउटा हातले यहाँ टक्क समाउने बलियो गरेर, त्यसपछि टक्क घुमाउने, अलि अलि फास्ट, अलि स्लो भयो।
र यहाँ देखिराख्नु भएको छ यसरी मेसिन घुमिसकेको छ। र यसरी घुमाइसकेपछि मह चाहिँ यता छेउपट्टि भित्तापट्टि यसरी उछिटिन्छ हावाको प्रेसरले गर्दा। र दर्शकबिन त्यहाँ देखिराख्नु भएको छ यो भित्तापट्टि मह सबै उछिटिसकेको छ। ल भयो होला, अब फर्काउने। ल ल यताउता गर त। र त्यहाँ देखिराख्नु भएको छ त्यो बाहिरपट्टि परेको भागको मह झरिसकेको छ र भित्र भागलाई फेरि बाहिरपट्टि गराउनु पर्ने हुन्छ। र त्यहाँ देखिराख्नु भएको छ। ल अब उतापट्टि गराउने। ल यसको पनि सर्लक्कै झरेको छ। अब चाहिँ यतापट्टिको झार्नको लागि यसलाई चाहिँ बाहिर पाखा गराउनु पर्ने हुन्छ। र दर्शकबिन अब चाहिँ म अर्को घारको फ्रेमहरू निकाल्नको लागि म यहाँ आइपुगेको छु। र यहाँ देखिराख्नु भएको छ यसमा पनि माउरीका आवतजावत राम्रै छ र यसमा पनि सुपर चढेको छ। र यसलाई पनि मैले लगभग 2 महिना अगाडि फुटाएको थिएँ र एउटा घारलाई 2 घार बनाएको थिएँ। र यसमा माउरी फुल त भएको होइन होला, त्यही पनि सुपरको पार्टमा पनि हल्का थियो, त्यस हुनाले मैले आज निकाल्ने प्रयास गर्दैछु। र यहाँ देखिराख्नु भएको छ यसमा पनि एकदमै राम्रो सिल गरेको मह छ। र यहाँ देखिराख्नु भएको छ यसमा अलिक सानो रहेछ। र यसमा पनि यसबाट जम्मा तिनवटा मात्रै फ्रेम निकाले। र यहाँ देखिराख्नु भएको छ मैले अर्को घारको यो फ्रेम ल्याइसकेको छु। र यहाँ देखिराख्नु भएको छ यो चाहिँ मेसिन मार्फत झारेको यो चाका जस्ताको तस्तै छ। त्यस हुनाले मैले यो चाकालाई चाहिँ घारमा जुन घारको त्यही घारमा लगेर राख्नको लागि म जाँदैछु। फ्रेमहरू जस्ताको तस्तै गरी राखिसकेको छु र अब चाहिँ यसको ढक्कन लगाउनु पर्ने हुन्छ। र दर्शकबिन यिनीहरूमा चाहिँ सुपर नराखेको कारणले मैले यिनीहरूको चाहिँ चलाउन्न। र यसमा चाहिँ सुपर छ र यिनीहरूमा चाहिँ सुपर छैन, तर पनि तिनीहरूको पनि म आज निरीक्षण गर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ मौसम यति बेला खराब भए तापनि माउरीका आवतजावत चाहिँ राम्रै छ। र यहाँ देखिराख्नु भएको छ यति बेला चाहिँ हुस्सु लागेको छ यता पारिपट्टि। र दर्शकबिन अब म सबभन्दा सुरुमा चाहिँ यो सुपर चढाएकै माउरी निरीक्षण गर्नेछु। र यसभन्दा अगाडि पनि मैले सायद देख्नुभएको थियो होला यसमा यसको भिडियो। र त्यस हुनाले म आज फेरि यही चाहिँ घारको माउरी खोलेर हेर्न लागिरहेको छु। यसमा के कसो छ। र यहाँ देखिराख्नु भएको छ यो सुपरको पार्टमा त्यति धेरै त छैन, जति छ मैले निकाल्ने छु। र यसबाट पनि जम्मा 2 फ्रेम मात्रै निस्किन्छ होला। र दर्शकबिन एउटा सानो कुर्की चाहिँ मैले चाख्न लागिरहेको छु, कस्तो रहेछ, एकदमै मिठो छ। र यो चाहिँ पुरानो स्टक हो, त्यस हुनाले अहिलेको स्वाद अलिक बेग्लै छ। र दर्शकबिन अहिले गएको सिजनमा चाहिँ माउरी गोला धेरै बिक्री गरियो, त्यस हुनाले चाहिँ मह उत्पादन त्यति राम्रो त भएको छैन र जति छ मैले निकालिरहेको छु। र यहाँ देखिराख्नु भएको छ मेसिन चलाउने क्रम जारी नै छ हाम्रो प्रवीण सरकार। अब चाहिँ मैले यो फ्रेमलाई पनि र यहाँ देखिराख्नु भएको छ मह झरिसकेको छ यिनीहरूको पनि।
यो चाका ठुलो भएर हो कि यस्तो भयो।
ल भयो। र अब चाहिँ मैले यो चाका जस्ताको जस्तै त्यही घारमै लगेर राख्नेछु। र दर्शकबिन त्यस्तै गरी म अब चाहिँ यतापट्टिको यो चाहिँ घारको माउरी खोलेर हेर्न गइरहेको छु। र यहाँ देखिराख्नु भएको छ यसको पनि माउरी बाहिर बाहिर यसरी बसेको छ। र यसको पनि ठ्याक्कै 2 महिना अगाडि मैले छुट्याएर अन्ट लगेको हो। र माउरी के कसो भएको छ अब चाहिँ म हेर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ मैले यसको पनि ढक्कन खोलिसकेको छु। अब चाहिँ यहाँ के कसो छ हेर्न लागिरहेको छु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यसको चाहिँ बोर्डमै चाका बनाएछ। र यहाँ देखिराख्नु भएको छ यसभन्दा 2 महिना अगाडि छुट्याएर अन्ट लगेको, तर पनि माउरी यति धेरै भइसकेको छ यसमा। यो गोला एकदमै मजबुत रहेछ। र यहाँ देखिराख्नु भएको छ यसरी बोर्डमा फ्रेमहरू पुरा नराख्दाखेरि यसरी बोर्डमा चाका बनाएर बिगारेको छ। र यो चाका चाहिँ हटाउनै पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ पुरै मह मात्रै हालेको छ। र यो सबै सिल गरेको कारणले मैले यो पनि निकाल्न लागिरहेको छु। र यसमा बच्चा चाहिँ एकदमै कम मात्रै हालेको छ। र यहाँ देखिराख्नु भएको छ यो फ्रेममा पनि उस्तै गरी नै मह हालेको छ। त्यस हुनाले म अब चाहिँ यसलाई पनि निकाल्न लागिरहेको छु।
ल ठिक छ।
ल ल टुर्न सकिन्छ यति,
तपाईँले अरू खानु
लौनु। र दर्शकबिन यतापट्टि माउरी निरीक्षण गर्नुपर्ने धेरै छ। आज चाहिँ मौसम अलिक खराब छ, हल्का पानीको छिटा परिरहेको छ। त्यस हुनाले अब यतापट्टिको एउटा लास्ट एउटा मात्रै घार हेर्नेछु। र यिनीहरू सबै घारहरूको मैले गोला विभाजन गरेर अन्ट लगेको हो र बिक्री गरियो धेरै। र दर्शकबिन अहिले चाहिँ म यहाँ घरमा आइसकेको छु र सकियो घुमाएर। ल चाकाहरू सबै खाली भइसकेको छ। र यसमा मह कति सङ्कलन भएको छ, यसमा चाहिँ मह थुप्रै भइसकेको कारणले अब चाहिँ यतापट्टिको यो लक खोलेर त्यहाँ भाँडामा मह सङ्कलन गर्नुपर्ने हुन्छ, हुन्छ।
होइन, तपाईँले घुमाएको के उस गरेर
र यहाँ देखिराख्नु भएको छ मह सङ्कलन भइसकेको छ। ल अब त्यो बिस्तारै खोल्छ,
यस्तै यिनीहरूको नि
यतापट्टि घुमाउने।
पानी चाहिँ पुचुर्का हानिदिनु रहन्छन्।
ल दर्शकबिन यहाँ मह झरिसकेको छ र यहाँ देखिराख्नु भएको छ यसरी मह झरिरहेको छ। र यति बेलाको मह चाहिँ अलिक पातलो हुन्छ। दर्शकबिन यति बेलाको यो समयमा यो सिजनमा चाहिँ विभिन्न स्रोतहरू रहेका छ। यति बेला अब चाहिँ मकैले धान फाल्ने बेला सुरु हुन लागेको कारणले अब मह उत्पादन हुन्छ। र यहाँ देखिराख्नु भएको छ अब चाहिँ यो फ्रेमलाई चाहिँ यो घारमा जस्ताको तस्तै राख्नुपर्ने हुन्छ। र दर्शकबिन अब चाहिँ यो मह निकाल्ने क्रम यत्तिकै रोकेर अब चाहिँ यता सिमल डाँडा जानुपर्ने काम भएको कारणले अब त्यहाँ जानको लागि तयारी गर्नुपर्ने हुन्छ। दर्शकबिन अब चाहिँ हामी सिमल डाँडा जानको लागि तयारी गर्दैछौँ।
चिप्लो छ कि भुइँ फेरि
ल बिस्तारै बिस्तारै ल जाऊँ। ल
लामो मलाई लाग्छ लामो भएर यार।
नाम्लो मेरो पनि अलि लामै भएको छ। दर्शक पनि यहाँ देखिराख्नु भएको छ पानीको छिटा परेछ, तर पनि हामी यो खरको भारी बोकेर जाँदैछौँ। हाम्रो प्रवीण सरकार अगाडि हिँड्दैछ। यति बेला चाहिँ हामी जाँदैछौँ र यति बेला पानीको छिटा परिरहेको छ र सबैतिर हुस्सु लागेको कारणले कोही पनि देखिएको छैन। यिनीहरूले यति बेला चाहिँ हामी यहाँ आइपुगेको छ। ल बिसम।
ल दर्शकबिन, यति बेला चाहिँ हामी यो सिमल डाँडा आइपुगेको छ। हामीले चाहिँ यो कटेरो मर्मतको लागि यो दुई भारी खर लिएर आइपुगेको छ। र यहाँ चाहिँ यस्तो पुरै यो मर्मत गर्नुपर्ने बेला भएको छ। र यो प्लास्टिकले यसरी टालेर अहिलेसम्मलाई काम चलाइएको छ। र त्यस हुनाले आज मर्मत गरिनेछ। सो भिडियोलाई हेर्दै गर्नुहोला।
ओहो तुलसार यार,
बर्बाद भयो, खत्तम भयो नि।
हत्तेरिका ख्याल गर्नुपर्छ नि, पानी आइरहेको थियो, ख्याल गर्नुपर्छ नि।
हेर्छ यति महँगो प्लास्टिक सिप्लियो कि त्यसो भएर खतम भयो नि।
यो त चेटियो है।
र अहिले चाहिँ पानी पर्न रोके तापनि मैले यो र्याङ्को चाहिँ खोलेको छैन। र पाइन्टको त च्यातिएर हरिबिजोग भएको छ, तर पनि केही छैन। अझै पनि फेरि पानी पर्ला जस्तो छ आकाशमा पुरै यो। र दर्शकबिन, अब चाहिँ साँझ पर्न लागिसकेको छ। त्यस हुनाले अब चाहिँ हामीले यहाँ छिटो छिटो काम सकाएर घरतिर जानुपर्ने हुन्छ। र दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। र आजको भिडियो यति नै। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद।